ल हेर्नुहोस् त, यो घाममा यसरी यो दाइले फोहोर उठाउँदै आएका छन्। ल हेर्नुहोस्, काम सानो ठुलो हुँदैन, यसो काम गर्ने दाइको लागि भनेर सानो भिडियो बनाउनु मन लाग्यो मलाई आज। यो दाइ के छ यस्तो बोतल उठाउँदै हिँडेको? ऊ त्यहाँ छ, लानु। ल यो दाइलाई चाहिँ बोतल दिनु मलाई, घाममा हेर त पसिना निकालेर। घर कहाँ हो?
बारा जिल्ला।
कहाँ?
बारा जिल्ला।
बारा जिल्ला। नाम के हो नि?
खुबलाल। खुबलाल।
खुबीलाल।
हजुर।
ल कति वर्ष भयो यसरी काम गरेको?
यो भयो तपाईँको 25-26 वर्ष भयो।
25-26। ल आउनु, यहाँ फोहोर छ लिएर जानु। ल यो दाइ हेर्नु यसरी काम गरेको देखेर 2-4 रुपियाँ यिनले यो फोहोरबाट मोहोर भनेको यही हो। तपाईँहरू चाहिँ काम गर्न लाज मान्नुहुन्छ, यो घाममा चाहिँ पसिना निकालेर यो दाइ यसरी मेहनत गरेको देखेर मेरोमा होटलमा भएको 2-4वटा बोतल पनि यो दाइलाई दिउँ भन्ने उद्देश्यले यहाँ म दाइसँग उता आउनु ल, उता आउनु त। ल हेर्नुहोस् त यो दाइ, ल यहाँ हेर्नुहोस्, यो लानु, यो लानु ल। अनि यो लगेर बेचेर रक्सी खान्छ होइन है?
हजुर।
रक्सी खाने होइन है?
हजुर, अब नखाए त यो काम सक्दै सक्दैन।
खाने हो, खानु नि पर्छ।
हजुर। खानु पऱ्यो हजुर।
हो त्यो त गर्नुहुन्न नि। उहाँबाट चाहिँ यस्तो घाममा पैसा कमाएर आउने, अनि तपाईँ चाहिँ रक्सी खाएर सिद्ध्याउने। एउटा झोलामा हाल्नु, झोलामा।
ल हजुर, लिएर आउँछु।
ल हेर्नुहोस् त।
भिडियो गरिदिनु भयो होइन?
तपाईँको यो भिडियो सबैलाई देखाइदिउँ न। यसरी बोतल तपाईँहरूको घर आँगनतिर पनि यस्तो दाइहरू आउँछन् भने यो फाल्ने नि कचडाहरू दिनु। अब रक्सी चाहिँ नखानु है, यता हेर्नु त।
हजुर।
अब रक्सी चाहिँ नखानु है।
हजुर हजुर।
अब पैसा जम्मा गरेर घर लानुपछि भोलि बिरामी हुँदाखेरि कसले हेर्छ त नि। ल हेर्नुहोस्, यो हाम्रो होटलमा यो गर्मी महिनामा बेचेको बोतलहरू यो फेरि लगेर रिसाइकल गर्नको लागि यसरी उठाउँदै हिँडेको रहेछन्। मैले चाहिँ यो दाइलाई दिएँ है, किन फाल्ने हो भनेर। यो बेचेर 2-4 रुपियाँ पनि यही दाइलाई हुन्छ नि त भन्ने उद्देश्यले म यहाँ दिन कोसिस गरिरहेको छु। अब यो फेरि पनि कम्पनीवाला आएर यसलाई फेरि लाने गऱ्यो भने त जम्मा गर्न पनि त्यो खै बेच्नको लागि यो कम्पनीले यसरी बनाउँछन् यिनी बोतलहरू, अब आउँदैनन् यत्तिकै। झनै यस्ता मान्छेहरू आएर बोतलहरू लगेर बेचेर 2-4 रुपियाँ कमाउन खोजिरहेका छन्। ल हेर त खुसी भएको कति, आहो बोतल पायो भनेर। ल हेर्नुहोस्, यो दाइले यसरी बटुलेर लगिरहेका छन्।
हजुर।
ल हेर्नुहोस् त कति भयो, कति भयो बोतल भयो नि?
हजुर। भयो।
अब कहाँ कहाँ पुग्ने हो?
अब जाने कबाडमा।
कबाट कति रुपियाँ किलो पर्छ यो?
20 रुपियाँ किलो।
20 रुपियाँ किलो पर्छ। दिनदिनै यति हुन्छ?
हुन्छ हजुर।
बस्ने कहाँ हो?
त्यही कबाडमा हो।
ए त्यहीँ बस्ने हो। अनि पैसा चाहिँ क्यास दिन्छ कि के?
क्यास दिन्छ।
ल कतिजना आयो यस्तो गर्ने?
थुप्रो छ हजुर,
मैले भिडियो हालिदिन्छु है त।
नहाल्दैन।
तपाईँहरूलाई चाहिँ भिडियो कस्तो लाग्यो? भिडियो चाहिँ मैले सानो जानकारीको लागि मात्रै बनाएको, किन भन्दाखेरि काम सानो ठुलो हुँदैन। विदेशमा पनि यस्तै काम गरेर मान्छेले कति पैसा आर्जन गरेका हुन्छन्। युवाहरू विदेश गयो भने यस्तै चाहिँ बोतलहरू बटुलेर पनि घरमा पैसा पठाउन पुगेका छन्। तर यो कुरा मान्छेले भन्दैनन्। मेरो साथी पनि विदेशमा गएर यस्तै बोतल उठाएर लगभग 1 वर्षसम्म यही काम गरेर पनि आफूले गएको पैसा तिरे, कोठा भाडा तिरे, यता गरेँ भनेर सुनाइरहेको थियो। आज यो भिडियो के बनाएको भन्दाखेरि काम गरौँ, काम सानो ठुलो हुँदैन। यस्तो यस्तो बोतल बटुल्ने दाईहरू पनि यसरी पैसा जम्मा गर्छन्, तर यो जम्मा गरेको पैसा चाहिँ उचित ठाउँमा कसैले लगाउँदैन। कहिले चाहिँ यही जम्मा गरेर घर लगेर आफ्नो सानो परिवारमा पनि चलाएका छन् भने कोही कोही चाहिँ दिनभरि यो बोतल जम्मा गर्यो, बेलुका रक्सी खाएर पैसा सक्यो है, यस्तै यस्तै छ। त्यही भएर अलिकति काम गरेर पैसा बचाउने बानी गर्न चाहिँ पर्छ। पैसा बचायो भने भोलि पर्सि दुःख पर्दाखेरि केही हुँदाखेरि काम लाग्छ। र मान्छेले आज कमाएको पैसा आज सक्छ, अनि त्यही त हो, पैसा भएन यस्तो भयो भनेर दुःख देखाउने, पीडा देखाउने। काम गरेपछि जम्मा गर्न सक्नुपर्छ। हामीले यो जम्मा गर्न, बचत गर्न चाहिँ हामी मौरीबाट हेरौँ त। मौरीले फुलको रस फुलमा गएर एक एक रस लिएर आएर मह बनाएर हेर्नु त कस्तो गरेको हुन्छ। त्यो त सिक्ने मौरी जस्तो परिश्रम र मौरी जस्तै बचाउने उसबाट गुण सिक्नुपर्छ। ल यस्तै हो, नयाँ नयाँ भिडियो हेर्नको लागि हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोस्। भिडियो कस्तो कस्तो खोज्नु भएको छ भन्नुहोस्, तपाईँहरूको सल्लाह सुझावको एकदम खाँचो छ है त। बाई।